से जाके नहीं पूछेगी, इसको किसी का बाप नहीं खिलाता है, अपने बाप के घर के अंदर है और दूसरे अंदर टैलेंट है और इसके पास जो है इतना अच्छा काम करती है कि ये 10 लोगों को खिला सकती है।
फेरि पनि एकदमै स्वागत छ है साथी मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै भन्यो नि एकदमै भाइरल न्युज लिएर आएको छु, लेटेस्ट न्युज लिएर आएको छु। भाइले त के भनेको छ भने, के अरे आयुष भाइले त के भनेको छ भने, तपाईँहरू पहिला रेडी हुनुहोस् अनि मसँग सामान त रेडी भइसक्यो, तपाईँहरू रेडी भन्नुहोस् अनि म त बिक्री चाहिँ सुरु गर्छु भनेको छ। सबैजनाले आयुष परिवारहरूले सुन्नु होला साथीहरू, भाइले त्यस्तो भनेको छैन। अब सामान चाहिँ भाइको किनिदिनु होला र भाइले रेडी हुनु भनेको छ र अब चुप लाएर नबस्नु होला। तपाईँहरू पनि भन्नु कि I'm ready, ready छु र सामान चाहिँ अब भाइहरूले चाहिँ दिन्छ है त साथीहरू। अनि यस्तै यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र म जहिले पनि आयुष एलिजाको भिडियो अपडेट गरेर आउँछु साथीहरू, सपोर्ट गर्नु होला है मलाई पनि साथीहरू भन्छु। र अनि के भन्न चाहन्छु भने भिडियो राखिदिन्छु, भिडियो अन्तिम समय हेर्नु होला है त। भाइले के भनेको छ, तपाईँहरू पहिला रेडी हुनु भनेको छ भाइले। तपाईँहरू भने हामीलाई भनेको है, आयुष फ्यामिलीलाई भनेको, तपाईँहरू पहिला रेडी हुनुहोस् अनि म त रेडी भइसक्यो, मेरो सामान रेडी छ, सामान आइसकेको छ, अब तपाईँहरूले लिनु मात्रै बाँकी छ, तपाईँ रेडी हुनुहोस्, म सामान दिइहाल्छु भनेको छ है साथीहरू। त्यस कारणले गर्दा तपाईँहरू रेडी भन्नु।
रेडी भइसक्यो भनेर भाइलाई भन्ने हो नि त, ल आउनु रेडी छौँ भनेर हामीले भन्ने हो कि। अब धेरै दिन हामी पनि चुपै लागेर यसरी चुपचाप लागेर केही पनि नगरेर बस्नु त भएन नि, होइन र? त्यही भएर हामीले भन्नुपर्छ क्या। तपाईँले भन्नुभयो अहिले होइन, भाइले त पहिले भनिसकेको थियो, तपाईँ रेडी भएर चाहिँ बस्नु, त्यसपछि तपाईँ रेडी भएपछि मात्रै माल रिभिल गर्छु, त्यो थाहा छ। त्यही भएर त हामी बोलेको हो नि त, नत्र त हामी कहाँ बोल्थ्यौँ र? चुपचाप लागेर त बस्ने कुरो भएन नि त, यत्रो दिन भइसक्यो नि त, होइन? त्यही भएर हामी रेडी छौँ भनेर भन्न खोजेको थियो, यसको मतलब होइन, बोल्नुपर्छ क्या तपाईँको भाइलाई। अब हामी रेडी छौँ भनेर भन्नु त पर्यो नि त, होइन? डिस्टर्ब नभइदिनु होला, अब आउनु होला, हामी रेडी छौँ भनेर भन्नु पर्यो नि त। अब त त्यो अब पहिला त जे हुनु त्यो भइसक्यो, त्यो कुराहरू त गइसक्यो, सब सल्भ भएर गइसक्यो, केही छैन अहिले तपाईँको। हामी कहीँ नै सबै रेडी छौँ नि। फेरि धेरै दिन यसरी नै केही नभनिकन चुपो लागेर फेरि बसिराख्यो भने माहौल सेलाउँदै जान्छ, अनि अरू फ्यामिलीहरूको मनमा विभिन्न शङ्काहरू उब्जिन थाल्छ, विभिन्न सोच्छ मान्छेहरू, धेरै तरिका हुन्छ। अझै पनि त्यो भाइले त्यसो भनेर जानुभयो, अब सबै कुराहरू सल्भ भइसक्यो, कोही पनि बोलेको छैन, तैपनि भाइले खै रिभिलै गर्नु भएन भन्ने पनि लाग्छ कि सबैको मनमा। त्यही भएर हामी बोल्नु पनि पर्छ बेला बेलामा। हेर्नुहोस् यस्तो कुराहरूमा मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने चुप्पो लागेर बसेर मात्रै हुँदैन। अब त तयार भइसक्यो हामी भनेर पनि बोल्नुपर्छ नि त भाइलाई, ल रिभिल गर्नु भनेर भन्नु पऱ्यो नि त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है। अब हजुरहरूलाई सबैको विचारहरू त नमिल्न सक्छ होइन, तर सबैको लक्ष्य चाहिँ एउटै हुन्छ, सबैको विचार एउटै हुन्छ, सबैले माया गरेको हुन्छ, एउटा सोच्ने र बोल्ने तरिका मात्रै फरक हुन्छ होइन, फरक शैलीबाट बोलिरहेको हुन्छ हरेक मान्छेले। तर मलाई चाहिँ त्यस्तो लाग्छ कि किनभने तपाईँको भाइले भनेर जानु भइसके पछाडि समस्याको समाधानहरू सबै भइसकेको छ, माहौल एकदम शान्त भइसकेको छ। तर शान्त भयो भनेर हामी पनि चुप्पै लागेर बसिरहने भनेर त हुँदैन नि त। तर हामी रेडी छौँ भनेर पनि त भाइलाई भन्नुपर्ने हुन्छ नि त, होइन र? हामीले पहिले पनि भनिरहेको, सोसियल मिडिया भनेर टिकटक मात्रै नै हुँदैन फेरि है। अब टिकटक, फेसबुक, इन्स्टाहरू हरेक चिजहरू छ, त्यतातिर पनि भनेको, अस्ति पनि भनेको हो। हामीलाई त खासो नि, म त त्यति बिजी हुन्छु कि अब त्यस्तो एउटा फोटो पनि पोस्ट गर्न पनि भ्याउँदिनँ, मलाई त्यस्तो मोबाइल चलाउन पनि धेरै आउँदैन होइन। सिधै भन्नुपर्दाखेरि म त्यति भिडियोहरू पनि केही नै हाल्दिनँ। जान्ने मान्छेहरूले, जुन हालिरहने मान्छेहरूले चाहिँ राम्रो राम्रो भिडियो हाल्ने मान्छेहरूले चाहिँ अब यही हो, पुरानै ज्याकेटहरूकै ब्रान्डहरूको तपाईँको पिक्चर राखेर हुन्छ कि कसरी हुन्छ, इन्स्टातिर नि हालिदिनु होला, टिकटकहरू बनाइदिनु होला भनेर मैले अस्ति अस्ति पनि भनिराखेको थिएँ होइन। यसरी नै प्रचार प्रसार गर्ने हो र यसरी नै गरिराख्यो भने अझ भाइभाइलाई छिटो आउने अथवा छिटो तपाईँको रिभिल गर्ने ऊहरू चाहिँ तपाईँको वातावरण मिल्छ होइन। अब चुप्पै लागेर बस्ने यो नभन, अब दाइले भन्नुभयो अस्ति भनेर भाइले भनेर जानु भइसकेको छ, सबै ठिक भएपछि रिभिल गर्छु भन्नुभएको त भनेर भन्नुभयो होइन। त्यो त भन्नुभयो नि त होइन, तर समय भइसक्यो नि त त्यो भन्नुभएको नि त होइन। हामी सधैँ चुप लागेर बस्नु हुँदैन कि, ल हामी रेडी छौँ भनेर भन्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी नै अब।
ल साथीहरू, सामान चाहिँ आइसकेको छ, भाइले चाहिँ रेडी हुनु भनेको छ, सबैजना रेडी भएर बस्नु होला, दिदीबहिनी दाजुभाइ सबैजना अङ्कल आन्टीहरू होइन। सामान भाइको स्टक चकाचक आइसकेको सामान अब स्टक भइसक्यो, तपाईँहरूले लिनु मात्रै बाँकी छ है साथीहरू। अब विचार गरेर चाहिँ रेडी भन्नु होला होइन, सामान चाहिँ रेडी भइसक्यो भाइले भनिसक्यो। तर अब यो भनौँ न, यो हेटर्सहरूलाई त फेरि एकदम ब्याड न्युज हो नि त फेरि यो त, किनभने अब आयुष एलिजाले उन्नति प्रगति गरेर उनीहरूको लागि त एकदमै फेरि लोदर हो नि त फेरि होइन। अरूको लागि राम्रो हो, यो हेटर्सको लागि नराम्रो हो क्या फेरि। ल यसले यस्तो नगर भने यसले फेरि अब यो सामान यसको भइसकेको रहेछ, हामीले यति गाली गर्दाखेरि यति गर्दा पनि यसले चाहिँ कसरी सामान चाहिँ बनाउँदो रहेछ भने सामान बनाएपछि यसलाई अलिकति मनमा पनि लाग्दैन रहेछ भनेर चाहिँ हेटर्सहरूको त मनमा चाहिँ लाग्छ है साथीहरू। तर हेटर्सहरूको मनमा लागे पनि केही पनि फरक पर्दैन। मैले बारम्बार भिडियो बनाइरहेको छु भनिरहेको छु, कुकुर कराउँदै जान्छ कि पिना सुक्दै जान्छ भने जस्तो के भने जस्तो, काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तो के साथीहरूको कागले के अरे काग लग्यो भनेर कागको पछि पछि जाने होइन, कान छाम्ने क्या आफ्नो पहिला सुरु हो। त्यस कारणले गर्दा त्यो मतलब नगर्नु होला क्या, त्यस्तो कुरालाई मतलबै छैन नि हामीलाई, के मतलब त्यस्तो भने। अब भाइले को सामान आइसकेको छ साथीहरू, अब सामानतिर चाहिँ अलिकति फोकस गर्नु होला भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई। तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, किनभने अब भाइले नै भनेको छ तपाईँहरू रेडी भन्नुहोस्, म त यसै रेडी भइसक्यो उसै रेडी भइसक्यो, सामान टन्नै आइसकेको छ, मेरो स्टक छ, अब तपाईँ रेडी भन्नुहोस् अनि म सामान त्यहाँबाट चाहिँ अब म चाहिँ सुरुवात गर्छु त्यो दिनुको लागि चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँ रेडी मात्रै भन्नुहोस् भनेको छ है साथीहरू। विचार गर्नु होला, रेडी भन्नु होला साथीहरू होइन। र अब यो हेटर्सहरूले भन्नु त भन्छ, अब कुरा त काटिहाल्छ, यिनीहरूको काम के छ, यिनीहरूको कामै कुरा काट्ने, अर्काको कुरा नकाटी खाएको पच्दैन यिनीहरूलाई, त्यही त नि कुरा काट्ने बस्ने। अब यत्रो सामान ल्याएछ, अब झन् अब के भन्छ होला हामी यति गाली, अब फेरि सामान आइसक्यो फेरि लिँदाखेरि के भन्छ थाहा छ, यिनीहरू चम्चे आइस एलिजाको चम्चे सामान आउने बित्तिकै लिनुपर्छ यिनीहरूलाई भनेर फेरि पनि हेटर्सहरूले चाहिँ अब गाली गर्दै छोड्दैन क्या। यिनीहरूको काम भनेको नै गाली गर्ने हो, गाली गर्छ, गाली गर्दा के फरक पर्छ भने कुकुरले घुक्दा पनि केही पनि फरक पर्दैन, के टोक्ने कुकुरले घुक्दैन, घुक्ने कुकुरले कहिले टोक्दैन, यिनीहरूले घुक्ने मात्रै हो क्या साथीहरू, केही पनि गर्दैन, यिनीहरूले घुक्ने मात्रै हो, केही पनि गर्दैन। त्यस कारणले गर्दाखेरि टुक्क भएर चाहिँ सामान लिइदिनु होला। र भाइले भनेको छ तपाईँहरू रेडी हुनु भनेको छ, ल अब रेडी भइसक्यो साथीहरू है त, सामान लिनु होला भन्न चाहन्छु। तर यस्तै भिडियो हेर्नुको लागि, यस्तै च्यानल हेर्नुको लागि, यस्तै भिडियो हेर्नुको लागि त मेरो च्यानल सुरुमा तपाईँले चाहिँ पहिला सुरु सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला, यस्तै यस्तै भिडियो आउनुको लागि साथीहरू। भन्दै आजको लागि म के चाहन्छु, बिदा हुन चाहन्छु। आज छोटो भिडियो बनाएको साथीहरू है त, बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।